यहीँ फुटेज पुरा यहाँ पुगिसकेपछि त भित्र then नदिने अर्थात् उयो भएन नि त।
हाम्रो हाकिम विकास हो, उसको पार्टी कार्यालय विकास आफ्नै हो होइन? तिमी भएपछि म ढुक्क छु।
हामी आज राष्ट्रिय जनमोर्चा नेमकुपा जस्तो हालतमा पनि कन्डिसन पार्टीको भइराख्दाखेरि पनि हाम्रो पार्टीको सुधार हुन नसकेको युवाहरू सिङ्गो नेपाली जनताको मनोभावनालाई बुझ्न नसकेको परिस्थिति आज छ। त्योबाट माथि उठेर हाम्रो पार्टीलाई एउटा रिभाइभ गरेर पार्टीलाई चाहिँ पुष्पान्तरण र हस्तान्तरणको पक्षमा लगिदिनु हुनेछ, यो निर्णय गराउनुहुन्छ भन्ने आशा गर्छौँ।
हुन्छ त, हजुरको आवाज सशक्त ढङ्गले आवाज गर्नुहोस्, खुट्टा नकमाएर मजाले।
पार्टीको भूमिका एकदमै कमजोर भइरहेको छ। तपाईँले आजको सचिवालय बैठकबाट चाहिँ पार्टी पुनर्गठन, पुनर्गठनको अभियानमा निर्णायक भूमिका खेल्नुभयो। शुभकामना दिउँ। तपाईँहरूलाई यो निर्णयबाट तपाईँलाई सम्पूर्ण युवाहरू
हजुरहरूलाई बैठकको शुभकामना।
हामी यो सुन्दर बगैँचामा सबैजना मिलेर बस्न चाहन्छौँ।
यसमा पार्टीको ध्यान जान्छ, हामी छलफल गर्छौँ, क्रमबद्ध कहाँ कहाँ कसरी हुन्छ अबको दिनदेखि यो पार्टी।
हजुरलाई शुभकामना।
ल त आज सचिवालयको बैठक बस्दैछ, तपाईँहरूलाई चाहिँ शुभकामना।
अन्त बादल गर्दैछ।
हामी समाज एकातर्फ हाम्रो नेताहरू एकातर्फ लागिरहेको अवस्था छ र त्यो कुरा चाहिँ समाज र हाम्रो नेतृत्वमा ठुलो ग्याप भएको छ। त्यो कुरामा चाहिँ तपाईँको सचिवालय बैठकबाट सकारात्मक निर्णय देशको पक्षमा, फर्स्ट अफ अल देश, दोस्रो कुरा पार्टी, देशको हाम्रो सचिवालय बैठकमा चाहिँ युवालाई पुस्तान्तरण, हस्तान्तरण र देश र समाजमा चाहिँ
हुन्छ त, आजको निर्णय तपाईँहरूले सकारात्मक गर्नुहोस् है। धेरै धेरै शुभकामना। हजुरहरूले आजको बैठकबाट क्रान्तिकारी निर्णय गर्नुहोस्, शक्तिशाली निर्णय गर्नुहोस्, कुरा सुन्नुहोस्, सुझाव लिनुहोस्, सल्लाह लिनुहोस्। युवाको साथ बिना तपाईँहरू कहीँ पनि पुग्नुहुन्न है, पार्टी कहीँ पनि पुग्दैन। सुझाव ग्रहण गर्ने काम गर्नुहोस्। अब हजुरले एमालेको पार्टीबाट सङ्गठन सशक्त ढङ्गले अहिलेको जनमत होइन, सबै युवा विद्यार्थीहरूको, देशका जनताहरूको, आम कार्यकर्ताहरूको भावना सम्बन्धित तपाईँले हामी सबैको प्रतिनिधित्व गर्नुपर्ने तपाईँको काममा जिम्मेवारी छ। पार्टी अहिले माटोमा मिसिएको अवस्था छ, माटोबाट पछ्याउनु पर्ने कुरा पनि हामीमा सुझाव।
ओइ ए बाबा।
अब आजको बसेको तपाईँहरूको साथमा सबैभन्दा के छ, हामी सबै कार्यकर्ताहरूको अपेक्षा के छ भन्दै गर्दाखेरि आजको निष्कर्षमा तपाईँहरूले जसरी हुन्छ अहिलेको यो कमिटीलाई गठन गरेर नयाँ कमिटी बनाउने हिसाबले कसरी हामीले फर्मेसनको बाटो अपनाउन सक्छौँ, त्यो कुरामा बृहत तरिकाले तपाईँहरूले छलफल गर्नुहोला। यसको शुभकामना छ र तपाईँहरूले पछि निर्णय गर्दाखेरि हामीले पनि देख्न पाऊँ है। ल, शुभकामना।